Welcome to my YouTube channel. म अञ्जना राई। आज धेरै पछि म भ्लग बनाउँदैछु। यो चाहिँ मेरो हात, किनभने आज भोलि धेरै पानी पर्छ क्या, बाहिर निस्किनु पनि एकदम गाह्रो हुन्छ नि त। हामी बसेको साइड चाहिँ म अनि मेरो सिस्टर दुवैजना हामी चाहिँ बाहिर अहिले चाहिँ हल्का पानीहरू कम भएको छ अनि बाहिर हिँड्दैछौँ। एक फन्को चाहिँ हामी चाहिँ फ्रेस हौँ, हावा खाऊँ भनेर। अनि यहाँ चाहिँ फेरि बारम्बार बिहान दिउँसो लगातार पानी परेको छ क्या। अनि अहिले चाहिँ हामी कता कता जान्छौँ, सब्जीहरू किन्छौँ अनि यसो बाहिर थोरै काम छ, त्यसको लागि अहिले हामी चाहिँ 5 बजी चाहिँ बाहिर हिँड्दैछौँ। सो तपाईँहरूले हाम्रो यो छोटो भ्लगलाई, छोटो भिडियोलाई चाहिँ हेरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै काँडागाडी साइड हो यो चाहिँ। म चाहिँ पहिला पसलमा जान्छु, मास्क यहाँ चाहिँ मैले पहिला मास्क लिएँ एउटा। अब पानी चाहिँ पर्छ जस्तो छ, फेरि पनि पानी परेर होला एकदम धेरै मौसम पनि शीतल अनि कस्तो मजाले हावा आइरहेछ। अहिले चाहिँ हामी ठ्याक्कै यो एउटा भीमेश्वरी स्कुल भन्ने ठाउँमा पुगेको छौँ। यहाँ चाहिँ एकदम धेरै बच्चाहरू अनि मान्छेहरू सबैजना शीतल खाइरहेको हुन्छ क्या। यहाँ चाहिँ एकदम रमाइलो छ। अनि यहाँनिर चाहिँ एउटा मन्दिर पनि छ नि त। यहाँ मन्दिरमा चाहिँ सानो सानो बाल बच्चाहरू, नानी बाबुहरूलाई चाहिँ सबैजनाले खेलाउँछ क्या। अनि आफ्नो आफ्नो अभिभावकहरूले चाहिँ नानीहरूलाई लिएर यहाँनिर कति मजाले बसिरहेको हुन्छ। यहाँ चाहिँ मलाई एकदम मनपर्छ। अनि यो ठाउँ पनि राम्रो छ। अनि यहाँनिर चाहिँ शीतल अनि प्लस तपाईँहरूले बच्चाहरू ल्याउँदा पनि कति आनन्द ठाउँ क्या यहाँनिर चाहिँ। अहिले चाहिँ हामी यहाँ आइपुगेको छौँ हिँड्दै हिँड्दै। यहाँ नजिकै चाहिँ एउटा जिन्सको टेलर छ। यहाँ चाहिँ एकदम राम्रो जिन्सहरू बनाउँछ कि हाम्रो यहाँ थोरै काम छ। अनि हाम्रो सामान चाहिँ टेलरमा बनाउन लगाएको थियौँ, थोरै टाइम लाग्ने रहेछ। अनि एकैछिन हामी वेटिङमा छौँ, वेटिङ गर्दैछौँ यहाँ चाहिँ। एकैछिनको वेटिङ पछि फाइनल्ली हाम्रो सामान पनि तयारी भइसक्छ। अनि हामी चाहिँ हाम्रो सामान लिएर यहाँबाट हामी फेरि निस्किन्छौँ। अनि अब चाहिँ हामी फेरि पनि लाग्छौँ सन सिटी साइड। सन सिटी साइड अलिकति यहाँदेखि थोरै अगाडि छ नि त सन सिटी चाहिँ। अनि यहाँ चाहिँ अहिले हामी यो मन्दिरकै अगाडिपट्टि जाँदैछौँ। सो यहाँ चाहिँ यस्तो रमाइलो, गर्मीमा पनि शीतल हुन्छ क्या यहाँनिर। कस्तो नि घुम्न बस्नलाई चाहिँ एकदम धेरै रमाइलो छ। तर हामीसँग चाहिँ यहाँ बस्ने टाइम भएन, सो हामी चाहिँ हिँड्दैछौँ। यहाँतिर चाहिँ एकदम सानो रोड हुन्छ। अनि सानो रोड भएको कारणले गाडीहरू पनि एकदम स्पिड चलाउने क्या यहाँतिर चाहिँ, म त्यही देख्छु क्या प्रायः। अनि बाटो क्रस गर्नु पनि एकदम गाह्रो हुने, सानो रोड भए पनि। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ बाटो क्रस गर्छौँ। कति धेरै स्पिड चलाउने क्या यो गाडीहरू चाहिँ, त्यो चाहिँ मलाई एकदम रिस उठ्छ क्या, स्पिड चलाउने जसलाई पनि रिस उठ्छ। हामी चाहिँ फाइनल्ली बाटो क्रस गरिसक्यौँ। अनि अगाडि देख्न सक्नुहुन्छ नि यो ठुलो ठुलो बिल्डिङ, यो चाहिँ सन सिटी हो। यो सन सिटीदेखि चाहिँ हामी सिधै अगाडि लाग्छौँ फेरि। फाइनल्ली अहिले चाहिँ हामी चाहिँ यो भाँडाकुँडा पसलमा आएको छौँ। यहाँ चाहिँ हामीले सानो बट्टा किन्ने भनेर एउटा बट्टा चाहिएको थियो घरमा, त्यही भएर यहाँ पस्यौँ। कस्तो कस्तो रहेछ पहिला चाहिँ बट्टा हेर्छौँ। यो बट्टाहरू त धेरै रहेछ, तर हामीले ठ्याक्कै सोचेको जस्तो अनि हामीले खोजेको जस्तो चाहिँ भेटेनौँ। त्यही पनि हामी यहाँ चाहिँ एउटा जुनै भए पनि लिने भनेर हेर्दैछौँ। तर हामीले लास्टमा चाहिँ एउटा बट्टा लिन्छौँ। ठ्याक्कै ठ्याक्कै हामीले सोचे जस्तो नभए पनि अलिकति फरक छ, त्यही पनि हामीलाई घरमा काम लाग्छ, त्यही पनि चाहिएको छ नि त। त्यही भएर हामी चाहिँ एउटा बट्टा लिन्छौँ यहाँबाट। हामीले लिएको बट्टा चाहिँ यो हो। यसमा चाहिँ हामी चाहिँ खाजा बोक्ने हो, त्यही भएर लिएको हो खासमा। अनि अहिले चाहिँ हामी ठ्याक्कै सन सिटीदेखि सिधै अगाडिपट्टि जाँदैछौँ। यहाँ पनि सबै सामानहरू पाउँछ राम्रै, अनि कपडाहरू पनि उयो माथिल्लो कम्प्लेक्सभित्र चाहिँ राम्रो पाउँछ है। स्पेसल्ली बोइजहरूको लागि चाहिँ राम्रो पाउँदो रहेछ क्या त्यहाँ, लेडिजहरूको भन्दा पनि जेन्ट्सहरूको चाहिँ प्रायः राम्रो पाउने क्या क्वालिटीहरू पनि। अनि हामी दिदीबहिनी चाहिँ ठ्याक्कै हिँडिरहेको थियौँ।
ठ्याक्कै फेरि अगाडि एउटा पसल मैले देखेँ, यहाँ चाहिँ केक पसल देखेँ। फेरि केक चाहिँ मेरो एकदम फेभरेट हो, मलाई एकदम मनपर्छ केक चाहिँ। गुलियोहरू चाहिँ मनपर्छ क्या मलाई चाहिँ एकदम, अरूभन्दा, अरू जस्तै अमिलो पिरो त्यो हुन्छ नि चाउमिन मोमोहरूभन्दा चाहिँ केक चाहिँ एकदम फेभरेट लाग्छ। अनि हामी चाहिँ अब यहाँनिर केक पसलभित्र गएर चाहिँ हामी केक खाने भनेर हामी दिदीबहिनी चाहिँ केक पसल छिरेको छौँ। अहिले चाहिँ म चाहिँ केकको वेटिङमा। फेरि मेरो बहिनीले चाहिँ केक मन पराउँदैन, म मात्र हो नि। उसले चाहिँ फेरि बर्गर मन पराउँछ क्या। एकैछिनको वेटिङ पछि केक अनि बर्गर आयो। अब हामी दुवैजनाले चाहिँ खान्छौँ फाइनली। त्यस पछाडि हामी चाहिँ मासु पसलमा आउँछौँ। यहाँ चाहिँ यस्तो राम्रो मासु पाउँछ कि एकदम सफा है, अरूभन्दा पनि सरसफाइ। अनि त्यस पछाडि मासु पनि राम्रो, अनि त्यो खसीहरूसँग मिक्स नगरेको। हामी राईहरूले त खसी खाँदैनौँ नि त, त्यही भएर एकदम राम्रो मासु पाउँदो रहेछ यहाँ चाहिँ। अनि हामीले चाहिँ मासु पनि फाइनली किनिसक्यौँ। हामी चाहिँ सब्जी चाहिँ आज मासु नै हो, एकदम चित्तबुझ्दो पाउँछ क्या यहाँ मासु चाहिँ, भने जस्तै आफूले भने जस्तै साँच्चीकै राम्रो पाउँछ। बर्खा मासु हो, एकदम धेरै पानी पर्ने क्या, अहिलेसम्म पानी रोकेको थियो, फेरि पानी पर्न सुरु गर्यो। अनि अहिले चाहिँ अब हामी दुवैजना घर लाग्दैछौँ हेर्दै हेर्दै, तर पानीले चाहिँ कुर्छ जस्तो छ आज हामीलाई पनि बाटोमै। ल फाइनल्ली आजको भिडियो चाहिँ यति नै। Thank you so much यहाँ सम्पूर्णलाई, हाम्रो यो छोटो भिडियो हेरेर साथ दिनुभयो। सबैजनाले सब्सक्राइब गरिदिनु होला भिडियोलाई भन्दै बाई बाई, टेक केयर।